सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार, अभिवादन। 2081 को बडा दसैँको सुखद उपलक्ष्यमा यहाँहरू सबैलाई सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना दिन चाहन्छु। र सँगसँगै नजिकै आउन लागेको दीपावली, तिहार र छठ पर्वको लागि पनि यहाँहरूलाई चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर नेपाल सम्बत भिन्तुना 1145 को लागि पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। चाडपर्वको मौसम छ। चाडपर्वको बेलामा चाहिँ हामी सबैले आफ्नो तरिकाले रमाइलो गर्ने, मनोरञ्जन गर्ने र एक आपसमा चाहिँ शुभकामना आदान प्रदान गर्ने र सुखमय उल्लासमय वातावरणमा सम्बन्धहरू विस्तार गर्ने यो बेला हो। यसै सन्दर्भमा चाहिँ हाम्रो ब्याङ्कमा यो रमाइलोको लागि र विनफल गेन भन्छ, चिट्ठा हैन, नसोचेको नदेखेको के अरे नाफा हैन, नाफा प्राप्तिका लागि अब जसले हाल्यो परेन भने घाटा भयो, पर्ने जतिलाई चाहिँ विनफल गेनका लागि यो चाहिँ रमाइलो बाटो हो। यसले चाहिँ पुरस्कारको मात्रै कुरा होइन, हामी बिचमा यसरी भेला हुने, शुभकामना आदान प्रदान गर्ने र रमाइलो थोरै पैसा खर्च गरेर एक आपसमा चाहिँ सम्बन्ध विस्तार गरेर रमाइलो गर्ने पनि एउटा वातावरण हो। चाडपर्वको बेलामा हामी सबैले चाहिँ आफ्नो तरिकाले यो हर्षोल्लासमय वातावरणमा चाहिँ चाडपर्व मनाउने चलन छ। त्यही अनुसार चाहिँ हाम्रो कृषि विकास बैंक कर्मचारी सङ्घका साथीहरूले जुन कार्यक्रम आयोजना गर्नुभएको छ त्यसको सफलताको लागि, पूर्ण सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु। र तपाईँहरूमध्ये जतिले पनि टिकट किन्नु भएको छ, चिट्ठा किन्नु भएको छ, तपाईँहरू सबैलाई सबै पुरस्कार परोस् भनेर शुभकामना दिन चाहन्छु। र यति भन्दै पुनः दसैँ, तिहार, छठ लगायत भिन्तुनाको चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।
कार्यक्रममा उपस्थित रहनुभएका हजुर आदरणीय उपमहाप्रबन्धकज्यूहरू, चारवटै युनियनका अध्यक्षज्यूहरू, म तल कार्यक्रममा आउनुभएका सबै विभागीय प्रमुखज्यूहरू तथा सबै कर्मचारी साथीहरूमा मेरो हार्दिक नमस्कार। वास्तवमा युनियनले वार्षिक रूपमा गर्ने कार्यक्रममध्ये एउटा कार्यक्रम आज आयोजना गर्नुभएको छ र वास्तव यो उपहारको विजेता छनौट गर्ने कार्यक्रमको साथसाथै एउटा सबै समाजै देशै एउटा फेस्टिभ मुडमा गइसकेको छ र त्यो चिठाभन्दा पनि कता कता हामी दसैँ तिहारको एउटा शुभकामना आदान प्रदान साथसाथै अलिअलि थोरै थोरै लगानी गरेको पनि के होला त मेरो भाग्य परीक्षा भनेर यसो भाग्य परीक्षाको पनि विचार गर्न हामी सबै उपस्थित छौँ। अब म पनि उपस्थित छु, त्यसैमा पनि छु, किनभने मैले पनि प्रशस्त चिठाहरू काटेको छु भन्नुपर्दाखेरि चाहिँ। र यो एउटा खालि रमाइलोको लागि मैले चाहिँ गरेँ। अनि यो चिठा कार्यक्रमको अघि हाम्रो जानुका म्याडमले एकदम चाहिँ नि पुग्ने गरी नै म्याडमले अघि भनिसक्नु भएको छ। यो अब मलाई लाग्छ चिठा धेरै नै बिक्री भएको हुनसक्छ। अब त्यो सबै मान्छेहरू यो चिठा खुल्ने दिनमा चाहिँ ठुलो आशा लिएर अनि चिठा काटेर पैसा होइन पकेटबाट निकाल्दै गर्दा त्यो मोटरसाइकलको मैलाई परि हुन्थ्यो, अझ चार पाँचवटा काट्ने चारवटै मेरैमा आइदिए हुन्थ्यो भन्ने पनि हुन्छ होइन। अझ 20-25वटा काट्ने साथीहरूलाई पनि त्यो सबै मेरैबाट परिदियोस् भन्ने पनि हुन्छ। त्यो के हो भने हामी सबै ह्युमन बिइङ हौँ। मलाई लाग्छ हामी यहाँ हल मध्येमा दुई चारजनालाई परिदिए त राम्रै हुन्थ्यो। यो कहिलेकाहीँ कता कता पुगिराखेको हुन्छ। अब यहाँ होइन खालि एउटा यसको वास्तविकता मात्रै मैले भन्न खोजेको हो। र जेसुकै भए पनि यो एउटा हामीले एउटा फन रमाइलो पनि हो। यसबाट चाहिँ नि यो बेला बेलामा पहिला पहिला निकै हुन्थ्यो, आजभोलि धेरै समयपछि मैले यो चिठाको चाहिँ कार्यक्रम भएको पाएँ मैले। अब दसैँको टाइम छ, कहिले चिठा काटेर रमाइलो गर्नु पर्यो, कहिले पिङ खेलेर रमाइलो गर्नु पर्यो, कहिले तपाईँको चाहिँ फिल्म हेरेर रमाइलो गर्नु पर्यो, कहिले चाहिँ देवी देवताको मन्दिर चाहिँ घुमेर रमाइलो गर्नु पर्यो। र दसैँ भनेको चाहिँ नि असत्यमाथि सत्यको विजय भएको एउटा प्रतीकको दिन पनि हो। त्यो कारणले गर्दाखेरि पनि दसैँको बहुआयामिक कुराहरू छ। मलाई के लाग्छ भने हरेक दसैँमा हामीले केही न केही नयाँ काम गरेनौँ, नयाँ ठाउँमा पुग्न पुगेनौँ, नयाँ कुनै कुरामा हामीले चाहिँ गरिआएको काममा त गर्नै पर्यो, त्योभन्दा बढी एउटा दुईवटा एक्स्ट्रा काम गरिएन भने त्यो दसैँ चाहिँ नि पछि सम्झिँदा पनि खल्लो हुन्छ। त्यस कारण अब लामो बिदाको कार्यक्रमहरू पनि छ। यो बिदाको कार्यक्रममा चाहिँ अलिकति केही नयाँ ठाउँहरू घुम्ने या केही अलिक पारिवारिक चाहिँ नि भेटघाटलाई अलिक राम्रोसँग भेटघाट चाहिँ गर्ने, धेरै जनाको चाहिँ आशीर्वाद लिने कामहरू हामी सबैले पक्कै गरिरहेका छौँ, त्यो मैले भन्नु परेन। र त्यो कार्यक्रममा हामी त्यतातिर भइरहेका छौँ। साथसाथमा अब यो लामो बिदाको समय पनि छ। बिदाको समयमा अब हामीले ब्याङ्कको कामतिर त हामी त्यो त्यति गर्दैनौँ, यसमा त हाम्रो राष्ट्रिय बिदा नै भइहाल्यो। र पनि आफूले लिएको जिम्मेवारीमा अब हामी सबै एउटा जिम्मेवार ठाउँमा भएको नाताले कहीँ कतै आफूले सम्हालेको काम बिग्रिन्छ कि, कहीँ कतै केही घटनाहरू घट्छन् कि, अब यस्तै बेलामा चोरहरू अथवा डकैत गर्नेहरू अथवा ह्याकिङ गर्नेहरू अथवा फिसिङ गर्नेहरू, साइबर क्राइम गर्नेहरूदेखि लिएर विभिन्न खालको चाहिँ नि घटनाहरू घट्ने बेला हो यो। यस्तो बेलामा हामी आफ्ना पासवर्डहरू लक गर्नेदेखि लिएर विभिन्न कुराहरूमा पनि हामीले पर्याप्त ध्यान दिनुपर्छ भन्ने एउटा मैले त्यो पनि गरेँ। निकट भविष्यमा आइरहेको विजयादशमी, दीपावली, छठ पर्व र चाहिँ ईद लगायत सम्पूर्ण पर्वहरूको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यो चिठामा फेरि पनि जानुको म्याडमको कुरा जोड्दाखेरि चाहिँ हामीलाई परे राम्रो भयो, नपरे पनि एउटा रमाइलो भयो भन्ने हिसाबले यहाँहरूले चाहिँ त्यसलाई त्यसरी लिनुहुन्छ भन्ने अपेक्षा त्यो गर्दछु। भर्खरै एउटा यस्तै कार्यक्रम चाहिँ हाम्रो पूर्व कर्मचारी समाजको कार्यक्रम पनि बानेश्वरमा भइराखेको रहेछ। त्यो कार्यक्रममा पनि पुगेर शुभकामनाका दुई चार शब्द राखेर आएको थिएँ। र यति भन्दै सबैलाई पुनः शुभकामनाका साथ मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो चाडबाडको नजिकै हामी एउटा देश अहिले डुबानमा परेकोले गर्दाखेरि एकातिर केही समस्या हुँदाहुँदै पनि हाम्रो पूर्व एउटा घोषित यो कार्यक्रम रहेको कारणले रहेछ आजको यो कार्यक्रम यहाँ आयोजना गरिएको छ। यसै बिचमा पनि सधैँ सबै एउटा दुखी हुनुपर्छ भन्ने पनि हुँदैन, दुःखभित्र सुख खोज्दै जाने हो। यसै क्रममा यो घोषित कार्यक्रमहरू अगाडि बढाइएको छ। बाहिरबाट पनि केही साथीहरू आउनुभएको रहेछ र यो कार्यक्रम पहिले त म सफलताको शुभकामना दिन चाहन्छु र दोस्रो जसलाई हामी सबैलाई यो चिट्ठा पर्छ, हामी सबैले काटेका छौँ, हामी सबै फर्स्ट पक्कै हुन्छौँ, नभए सेकेन्ड हुन्छौँ, नभए थर्ड भएन भने सान्त्वना, केही भएन भने पनि हामीले यसलाई खुसी मनाएर एउटा कार्यक्रम सफल बनाउँछौँ र सबैका मनहरू खुसी बनाउँदै यहाँबाट निस्किन्छौँ। र जसलाई पर्छ पर्नेलाई अग्रिम शुभकामना, अग्रिम धन्यवाद पनि म दिन चाहन्छु। र दोस्रो एउटा महान चाड, यी हाम्रा तिन चारवटा महान चाड यही बिचमा अब पर्दैछन्। यी महान चाडमा हामी सबै खुसी, हामी जो जहाँ छौँ हामीले गर्न सक्ने सहयोगहरू जुन बाढी पीडित छ, हरेक उसमा चाहिँ तडपिरहेका छन्, व्यक्तिहरू तडपिरहेका छन्, जे जसरी सहयोग गर्न सक्छौँ, एकातिर चाडबाडहरू मनाउँदै अर्कातिर त्यहाँ पनि हामी सहयोग गर्दै हाम्रो युनियनहरू जुन सङ्गठित भएर युनियन लागेको हुन्छ, यस्ता कार्यक्रमहरूमा हामी पनि लाग्नुपर्छ र ती कार्यक्रमहरूमा जानुपर्छ। सकेसम्म सबै हातेमालो गर्दै जाउँ र त्यस्ता कार्यक्रमहरूमा जाउँ भन्ने पनि म यो कुराहरू राख्न चाहन्छु।
सर्वप्रथम त यो कार्यक्रम जुन कृषि विकास बैंक कर्मचारी सङ्घले आयोजना गर्यो, यसमा जो साथीहरू खेलाडीदेखि लिएर यो उपहार चिट्ठा कार्यक्रम सधैँ दसैँको उपलक्ष्यमा गरिने नियमित कार्यक्रम अन्तर्गत नै उहाँहरूले गर्नुभयो। यसको लागि सङ्गठन तर्फबाट यो शुभकामना दिने अवसर दिनुभएकोमा फेरि धन्यवाद भन्न चाहन्छु। अहिले हामी राष्ट्रिय शोकको क्षणमा छौँ। देश राष्ट्रिय शोकमा छ, धेरै जनधनको क्षति भएको छ, धेरै व्यक्तिहरूको ज्यान गएको छ। यस दुःखद क्षणमा सर्वप्रथम त सम्पूर्ण ती घर परिवारहरू, ती दुखी आत्माहरूप्रति सङ्गठन तर्फबाट हार्दिक संवेदना भन्न चाहन्छु। र कृषि विकास बैङ्कको सन्दर्भमा भन्नुपर्दा हामीले सधैँ सधैँ यो दसैँ तिहार छठ पर्वको अवसरमा मोका कमिटीद्वारा यी निरन्तर गरिने कार्यक्रम हुन् नै। यसमा पनि कृषि विकास बैंक कर्मचारी सङ्घले जुन एउटा उपहार चिट्ठा कार्यक्रम र खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम राख्यो, यसमा हामी सबैले गर्व मान्नुपर्छ। किनभने यो एउटा यो अतिरिक्त क्रियाकलाप अन्तर्गत एउटा युनियनले गतिशीलता लिने कुरा नै हो। यसमा अब यो उपहार चिट्ठा कार्यक्रम अन्तर्गत जति साथीहरूले चिट्ठा भर्नुभएको छ, उपहार पाउनुहुन्छ, विजेता हुनुहुन्छ, उहाँहरूलाई पूर्व अध्यक्षज्यूले जसरी भन्नुभयो त्यसरी नै म हार्दिक शुभकामना, हार्दिक बधाई भन्न चाहन्छु। र नपर्ने साथीहरूलाई पनि हामीले त्यो चाहिँ हामी खेलमा सहभागी भइसकेपछि जिताएको कुरा त्यो सामान्य कुरा नै हुन्छ, कसैलाई पर्छ कसैलाई पर्दैन, यो सामान्य कुरा हो। र मैले भन्न खोजेको विषय के हो भने नेपाल हामी एउटा सांस्कृतिक रूपमा हामी धेरै धनी छौँ। अन्य विकसित राष्ट्रहरू जो चाहिँ 24 घन्टा काममा व्यस्त छन्, यस्ता खालका चाडपर्वहरूले एउटा इन्टिमेसी, एउटा भावनात्मक सम्बन्ध पनि विकास गर्छ। तर हामी एउटा गरिब राष्ट्र भए पनि हाम्रा चाडबाडहरू, हामी सांस्कृतिक पर्वहरूले हामी धेरै धनी छौँ। यसले गर्दा हाम्रा आत्माहरू, हाम्रा मनहरू एक आपसमा साटासाट गर्ने, साथीहरूको बिचमा एउटा इन्टरेक्सन गर्ने, शुभकामना आदान प्रदान गर्ने र हाम्रा मनका कुराहरू व्यक्त गर्ने एउटा अवसर, हाम्रा नातापाताहरू भेटघाटको अवसरदेखि लिएर तिज, दसैँ, तिहार, छठ पर्व यस्ता विभिन्न खालका चाडपर्वहरूमा हामी नेपालीहरू धेरै धेरै धनी छौँ। विश्वका धनी राष्ट्रहरू जो चाहिँ आफूलाई धेरै धनी ठान्छन्, तर उनीहरूमा एकनासको काम गराइले उनीहरूको मनस्थिति, उनीहरूको मानसपटलमा नैराश्यता छ। तर हामीहरू गरिब भए पनि हामी चाहिँ सांस्कृतिक रूपमा धेरै धनी छौँ। यसले गर्दा हामीले गौरव मान्नुपर्छ। र आजको यो कार्यक्रम जो कृषि विकास बैंक कर्मचारी सङ्घले आयोजना गर्यो, यसमा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा म सम्पूर्ण साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई पुनः एकपटक दसैँ, तिहार, छठ पर्व तथा नेपाल संवतको उपलक्ष्यमा हार्दिक शुभकामना टक्र्याउँदै म मञ्चबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यो सम्मान तथा चिट्ठा उपहार कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण साथीभाइहरूलाई यो आसन्न बडा दशैं, शुभ दीपावली, नेपाल सम्बत, छठ लगायतका सम्पूर्ण चाडबाडहरूको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छौँ। साथीभाइहरूले भन्नुभयो, निरन्तर युनियन, क्रियाशील युनियनहरूले विभिन्न किसिमका कार्यक्रमहरू हामी गर्दै आइराखेका हुन्छौँ। कहिले कुनै कार्यक्रम हुन्छन्, कहिले संयुक्त रूपमा हुन्छन्, कहिले एक्लै एक्लै पनि हुन्छन्। युनियनहरूले गरेका कार्यक्रमहरूलाई यहाँ सम्पूर्ण साथीहरूले यसरी बुझिदिनु होला। युनियनहरू पनि आफ्ना नियमित क्रियाकलापहरू गर्दै कहिले विविध कार्यक्रमहरूसित जोड्ने र कर्मचारीलाई जोड्ने कुराको पनि कामहरू गरेका हुन्छन् भन्ने कुरा लिइदिनु होला। हामी साथीहरूले भन्नुभयो, अध्यक्षहरूले भन्नुभयो, भर्खरै हामीले केही कुराहरू आन्दोलित थियौँ। आन्दोलन क्रममा यहाँ सम्पूर्ण साथीहरूलाई थाहा छँदैछ। व्यवस्थापन र युनियनका बिचमा भएका केही कुराहरू हामीले हाम्रो युनियनको तर्फबाट र व्यवस्थापन बोर्डका तर्फबाट केही कुराहरू हासिल हामीले गरेका छौँ। धेरै प्राप्ति भएको अवस्था पनि छ। केही कुराहरू मन्त्रालयमा गएका छन्, केही कुराहरू यहाँ हुने क्रममा पनि छन्। जस्तै चाडबाड खर्च नपाउने साथीहरूको चाडबाड खर्चको कुराहरू छन्, उनीहरूलाई पोसाकका कुराहरू छन्। यी कुराहरूको पनि युनियनले आफ्ना खबरदारीहरू, आफ्ना मागहरू राखिराखेकै छ। तसर्थ साथीभाइहरूलाई लाग्न सक्छ युनियनहरूले केही बोलेका छैनन्, युनियनहरूले आफ्ना कुराहरू मात्र उठाएका छन् भन्ने कुरो पनि पर्न सक्छ। त्यो कदापि होइन। चारवटा युनियनले हामीले संयुक्त रूपमा हाम्रा मागहरू, हाम्रा भावनाहरू, हाम्रा भनाइहरू बोर्ड व्यवस्थापन कहाँ राखेका छौँ, भनेका छौँ र ती अवश्य पनि हाम्रा मागहरू सम्बोधन हुन्छन् भन्ने कुरा यहाँ सम्पूर्ण साथीहरूले बुझिदिनु हुन पनि अनुरोध गर्दछौँ। त्यसै सन्दर्भमा अब केही कुराहरू अहिले राष्ट्रिय विपत्ति आइपरेकोले केही कुराहरूमा केही ओझेल पर्न सक्ने सम्भावना पनि देखिएको छ। यो कुरालाई मनन गर्दै यो विपदको बेलामा हामी कृषि विकास बैंक कर्मचारीहरू, आम कर्मचारीको तर्फबाट जो विपदमा परेर मृत्यु भएका छन् उहाँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट गहिरो संवेदना भन्न चाहन्छौँ र यस्तो विपत्तिहरू कहिले पनि नआउन् भन्ने कुराको पनि हामी कामना गर्दछौँ। त्यसैले यो आज नितान्त शुभकामना दिने कार्यक्रम भएको हुनाले यो कार्यक्रम पूर्ण फेरि सफलताको शुभकामना दिँदै म मेरो भनाइ यहाँ टुङ्ग्याउँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
जो जो चाहिँ यो हाम्रो कार्यक्रममा सहभागी हुनुभएको छ, देशैभरिबाट कर्मचारी मित्रहरू, उच्च व्यवस्थापनका सरहरू, ग्राहकवर्गहरू पनि सहभागी हुनुभएको छ, सेयर होल्डर पनि सहभागी हुनुभएको छ। सम्पूर्णमा चाहिँ मैले शुभकामना चाहिँ अब चिट्ठा परोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनको लागि जुन हिसाबले यहाँहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ, हाम्रा प्रदेश अध्यक्षज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ आजको दिनमा, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्णमा जुन धैर्यताका साथ यहाँहरू उपस्थित भइदिनु भएको छ, बसिदिनु भएको छ यो कार्यक्रममा, यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति भन्दै मैले यहीँबाट हाम्रो वरिष्ठ शाखा प्रमुख पङ्कज गौतम सरलाई मैले यहाँ निमन्त्रणा गर्छु र यो हाम्रो सफ्टवेयरको बारेमा र यो चिट्ठा कार्यक्रमको बारेमा थोरै प्रकाश पारिदिनुको निम्ति म अनुरोध गर्छु। धन्यवाद।
चिट्ठा कार्यक्रममा अलिकति डिजिटल गरौँ भन्ने साथीहरूको चाहिँ नि एउटा माग रह्यो, डिजिटली गरौँ, अब फिजिकल भन्दा पनि डिजिटल पनि एउटा प्लान गरौँ भन्ने हिसाबले हामीले डिजिटली एउटा सफ्टवेयर बनाएर पुरस्कार राखौँ न त भन्ने कुराले एउटा सानो डिजाइन गऱ्यौँ हामी दुई तिन चारजना साथीहरू बसेर। अब यसमा डिजाइन गर्दाखेरि कस्तो भयो भने अब कसरी जाने त होइन, हामीले सफ्टवेयरमा जाँदाखेरि पनि दुईवटा प्रक्रिया अप्नायौँ। कस्तो भने एउटा चिट्ठा हाम्रो चाहिँ नि जति पनि हामीले चिट्ठाहरू बिक्री गऱ्यौँ त्यो चिट्ठाको चाहिँ नि नम्बरहरू एक ठाउँमा राख्छौँ, अर्को ठाउँमा हामीले चाहिँ नि पुरस्कारहरू राख्छौँ। भनेपछि यताबाट हामी पहिला चिट्ठा निकाल्छौँ नम्बर, त्यो नम्बर जसको आउँछ अनि अर्को बक्सबाट हामीले चाहिँ नि पुरस्कार निकाल्छौँ। अब त्यो परेपछि त्यो म्याच हुने बित्तिकै त्यसलाई चाहिँ त्यो चिट्ठा पऱ्यो भनेपछि हाम्रो कन्सेप्टमा के हुने भयो, अब एउटै फर्स्टमै खुल्दाखेरि पनि फर्स्ट प्राइज पर्ने चान्सेस हुने भयो कि। त्यसले गर्दाखेरि यसमा हामीले अलिकति फलो गरेको रुल्सहरू म अलिकति हजुरहरूलाई जानकारी गराउँछु। यो सिस्टममा हामीले दुईवटा प्रोसेस युज गऱ्यौँ। दुईवटा प्रोसेसमा चाहिँ नि एउटा प्रक्रियाबाट चाहिँ नि हामीले 10,000 जतिवटा चिट्ठा बिक्री भएछ 13,950सम्मको जुन रकम 10,000देखि 23,950सम्मको चाहिँ नि नम्बर एक ठाउँमा राख्यौँ र अर्कोमा चाहिँ नि चिट्ठा राख्यौँ, हाम्रो जति पनि पुरस्कार छ पुरस्कार राख्यौँ। अनि यसलाई हामीले ऱ्यान्डमली सफल गरेर चाहिँ नि पिकअप गर्छौँ नम्बरहरू है। पिकअप गर्ने बेलामा अनि पुरस्कारलाई ऱ्यान्डमली सिलेक्ट हामीले पहिला के गर्छौँ भने हामीले नम्बर पिकअप गर्छौँ, कुन नम्बर पर्छ पहिला हाम्रो यहाँ डिस्प्लेमा हामी देखाउँछौँ, सबै नम्बर आउँदै जान्छ। नम्बर आइसकेपछि अब त्यो नम्बरको लागि हामीले कुन पुरस्कार दिने, अब पुरस्कारलाई पनि फेरि सिलेक्ट गर्छौँ। भनेपछि दुइटै ऱ्यान्डमली सिलेक्ट हुन्छ, पहिला नम्बर आउँछ, त्यसपछि फेरि हामीले के गर्छौँ पुरस्कार राशि चुज गर्छौँ, जुन पुरस्कार पर्छ त्यसलाई चाहिँ त्यो हामी एक्सेल सिटमा डम्प गरेर अनि लास्टमा फाइनली सबै एक्सेल सिट चाहिँ एकचोटि प्रिन्ट गरेर राखेको प्लान गरेको छौँ।
त्यस्तै गरी राधेश्याम चौधरी सरलाई पनि अगाडि आउनलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले खेलेको खेलले कृषि विकास ब्याङ्कको एउटा प्रमोसन गर्न पनि सफल भएको छ। तपाईँहरूको खेल अझै राम्रो हुँदै जाओस् भन्ने कामना गर्न पनि चाहन्छु।
ए त्यसो भने तपाईँ पहिला खाता लगाइदिनुपर्छ, पहिला खाता
खेलाडी श्री अर्जुन कार्कीज्यूलाई पनि अगाडि आउनुको लागि अनुरोध गर्न चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। श्री राजेन्द्र प्रसाद दुलालज्यूलाई पनि अगाडि आउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सोभिता थापा
खेलाडी श्री सोभिता थापाज्यूलाई अगाडि आउनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सोभिता थापा,
शोभित
शोभित थापा, सरी शोभित थापा।
ए राजेन्द्र दुलाल
खेलाडी श्री अनमोल आशिष भट्टज्यूलाई अगाडि आउन लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अनमोल ए शोभित
तपाईँहरूले खेल्नुभएको खेलबाट पक्कै पनि कृषि विकास ब्याङ्कले यो विजेता हासिल गरिरहँदाखेरि खेल सँगसँगै ब्याङ्कको नाम पनि उच्च राख्नलाई गर्नुभएको योगदानलाई कृषि विकास ब्याङ्क कर्मचारी सङ्घ नेपालको तर्फबाट फेरि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।